समय थियो पञ्चायतको। देशमा प्रजातन्त्रको अपहरण गरी निर्दलीय व्यवस्था लादेको पनि करिब 13 वर्ष भइसकेको थियो। कैयौँ नेता जेलमा थिए भने कैयौँ भारत प्रवासमा। विक्रम सम्वत 2016 सालको चुनावमा बहुमत प्राप्त गरेको दल नेपाली काङ्ग्रेस प्रजातन्त्र पुनर्बहालीको लागि आन्दोलनरत थियो। नेपाली काङ्ग्रेस बीपी कोइराला लगायत भारतमा बसी प्रजातन्त्रको लागि लड्दै थिए। प्रजातन्त्र पुनर्बहालीको आन्दोलनका लागि आर्थिक समस्या आन्दोलन पक्षमा बढ्दै थियो। आर्थिक समस्यालाई सुधार्न विमान अपहरण गर्ने निर्णय गरियो। विक्रम सम्वत 2030 जेठ 28 गते बिहान 7:15 बजे तत्कालीन शाही नेपाल वायु सेवा निगमको फ्लाइट 9N AVB विमान काठमाडौँबाट विराटनगरको लागि उड्यो। एक घन्टाको उडानपछि 8:15 बजे विराटनगरमा अवतरण गर्यो। अबको केही मिनेटमा विमान भारतीय 30 लाख भारु रुपैयाँ लिएर काठमाडौँको लागि उठ्नेवाला थियो। उड्ने तयारीमा रहेको विमानमा 3 जना व्यक्ति आएर बसे। विमानको विराटनगरदेखि काठमाडौँको यात्रा सुरु भयो। विमान उडेको 5 मिनेटपछि 2 जना व्यक्ति पाइलटको क्याबिनमा आएर 2 जना पाइलटको माथि पिस्तोल तेर्साएर भने, हामी नेपाली काङ्ग्रेसको मान्छे हौँ, तिम्रो राजाले नेपाली जनता र हामीलाई दुःख दिए, त्यसैले यो विमान हाइज्याक गरेका हौँ। विमानलाई बिहारतिर मोड आदेश दिए। विमान बिहारको फारबिसगञ्जको अस्थायी विमानस्थलमा अवतरण भयो। अपहरणकारीले सो विमान रहेको भारु 30 लाख अर्थात् अहिलेको हिसाब गर्ने हो भने 2 अर्ब रुपैयाँ लगेर कारमा चढे। विमान काठमाडौँतिर लाग्यो, तर सो विमानमा रहेका कसैलाई केही हानि भएन। विमान अपहरण भएको कुरा जताततै खैला बैला मचियो, सबै डराए। यो विमान अपहरण गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नगेन्द्र ढुङ्गेल, दुर्गा सुवेदी र बसन्त भट्टराईले गरेका थिए। विमान अपहरणको मुख्य उद्देश्य विमानमा भएको पैसा लुटेर प्रजातन्त्रको क्रान्तिमा लगाउनु र राजालाई काङ्ग्रेस अझै मजबुत छ भन्ने देखाउनु थियो। तर सो विमानको अपहरण बिना तयारीमा गरेको थियो। विमानमा तत्कालीन अभिनेत्री माला सिन्हा रहेको पनि भनिन्छ। यो थियो नेपालको इतिहाँसमा पहिलो विमान अपहरण। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोला।